यो वर्षको कृषि अनुदान सक्कली किसानलाई नै हुनुपर्छ, नक्कली किसानलाई बाइकट गर्नुपर्छ भन्ने उद्देश्यका साथ आजको भिडियो हजुरहरूको लागि जनचेतनामूलक, यानि कि कुन उपमहानगरपालिकामा कुन महानगरपालिकामा कति करोड अनुदान पर्दैछ भनेर पहिल्यै सुरु मैले जानकारी दिँदैछु। सच्चा किसानले जसले उत्पादन गरेको छ, जसले देशको लागि टेवा पुर्याएको छ, उसैले पाउनुपर्छ यो अनुदान भन्ने उद्देश्यका साथ आजको भिडियो मैले हजुरहरू सामु लिएर आएको छु। र विशेष गरी हजुरहरू जति पनि आम किसानहरू हुनुहुन्छ, तपाईँहरू तयारी भएर बस्नुहोस्, तपाईँहरूले ढकढकाउनुहोस्। तपाईँहरू हरेक किसान यानि कि हरेक कृषि केन्द्रमा, हरेक पशु सेवा शाखामा अथवा हरेक ज्ञान केन्द्रमा गएर तपाईँहरूले बुझिराख्नुहोस् कहिले खुल्छ, के खुल्छ, फर्म दर्ता गरेर रेडी पार्नुहोस्। यो चोटिको जति पनि अनुदान छ यो आम किसानले नै पाउने हो, उत्पादन गर्ने किसानले नै पाउने हो भन्नेका साथ आजको भिडियो हजुरहरूको लागि है त। नेपाल सरकारले विशेष गरी नयाँ बजेट कृषि क्षेत्रमा हजुरहरूले देख्न सक्नुहुन्छ 58 अर्ब 98 करोड विनियोजन गरिसकेको छ। र आज मैले हजुरहरूलाई कुन महानगरपालिकामा कति बजेट छुट्याइएको छ भनेर यसको बारेमा जानकारी दिँदैछु। बजेट घरमा बसी बसी पाइँदैन किसान साथीहरू, तपाईँहरू आफ्नो डकुमेन्टहरू रेडी पार्नुहोस्, प्रपोजलहरू रेडी पार्नुहोस्। जम्मा 3 दिन मात्र टाइम दिन्छ यिनीहरूले भित्र सेटिङ गर्नको लागि, त्यही भएर तपाईँहरू रेडी अवस्थामा बस्नुहोला। र पहिलो नम्बरमा हजुरहरूले देख्न सक्नुहुन्छ विराटनगर महानगरपालिकामा 1 अर्ब हजुरहरूले 19 करोड 24 लाख रुपियाँ चाहिँ अनुदान कृषिमा चाहिँ अनुदान विनियोजन गरेको छ। त्यही भएर जति पनि किसानहरू विराटनगरबाट हुनुहुन्छ, तपाईँहरूले फर्म दर्ता गर्नुभएको छैन भने फर्म दर्ता गर्नुहोस्, तपाईँहरू रेडी अवस्थामा बस्नुहोस्। जसरी हुन्छ यो चोटिको बजेट आम किसानहरूले जसले उत्पादन गरेको छ, जसले देशका लागि केही गरेको छ उहाँहरूको लागि। र त्यसै गरी वीरगन्जमा जति पनि किसानहरू हुनुहुन्छ, वीरगन्जमा पनि विशेष गरी एकदमै ठुलो रकम अनुदान परेको छ, 1 अर्ब 33 करोड 21 लाख रुपियाँ चाहिँ अनुदान परेको छ। त्यही भएर सामान्य कुराहरू जस्तो फर्म दर्ता गर्नेका कुराहरूदेखि लिएर तपाईँहरू जुन कृषि केन्द्रहरूमा चाहिँ अलिकति नजिक हुनुहोस्, स्रोत केन्द्रहरूमा नजिक हुनुहोस्, ज्ञान केन्द्रहरूमा नजिक हुनुहोस्। र त्यसै गरी अब छ चितवन, जहाँ दुधको सबैभन्दा बढी उत्पादन हुने गर्छ, भरतपुर, त्यहाँ चाहिँ 1 अर्ब 75 करोड 3 लाख रुपियाँ चाहिँ कृषि अनुदान आउनेवाला छ। त्यही अनुसार तपाईँहरू तयारी अवस्थामा बस्नुहोला। र यो भिडियो योचोटि विशेष गरी किसानहरूले नै पाउनुपर्छ यो अनुदान भनेर मैले यसरी चाहिँ तपाईँहरूलाई पहिल्यै नै डिटेल इन्फर्मेसन दिएको छु। र त्यसै गरी ललितपुर, काठमाडौँ, पोखरा चारैतिर सबैजना किसानहरू तयारी अवस्थामा बस्नुहोला। काठमाडौँमा ढुक्क हुनुहोस्, तर वार्डमा दर्ता गर्नुहोस् हजुरहरूले फर्म, अथवा गाउँपालिका अथवा नगरपालिकामा दर्ता गर्नुहोस्। जति पनि तिरो तिर्न पर्ने कुराहरू हो तिरो तिर्नुहोस्। तिरो तिरेर कुनै पनि तपाईँहरूले आगामी योजना गराउँदै हुनुहुन्छ भने प्रपोजल रेडी पार्नुहोस्। 3 दिन मात्र समय खोलेका हुन्छन्, त्यही 3 दिनमा यो पुरै हामीले चाहिँ अनुदानको लागि चाहिँ पेश गर्ने हो। हरेक केन्द्रमा गएर तपाईँहरूले चाहिँ हेर्नुहोला। र त्यसै गरी अब मैले भन्दैछु कुन उपमहानगरपालिकामा कति अनुदान कृषि अनुदान पर्दैछ भनेर सबैजनाले हेर्नुहोला, ध्यान दिनुहोला। जसरी हुन्छ यो अनुदान आम किसानले, उत्पादन गर्ने किसानले नै लिने हो। र पहिलो नम्बरमा छ इटहरी। इटहरीमा 1 अर्ब 8 करोड 49 लाख रुपियाँ चाहिँ अनुदान पर्दैछ कृषि अनुदान। र त्यसै गरी सबैभन्दा थोरै धरानमा सायद मेयर साहबले अलिकति चाहिँ पेच हानेर होला, हेर्न सक्नुहुन्छ धरानमा जम्मा 90 करोड 2 लाख रुपियाँ मात्र अनुदान दिएका छन्। यी नेताहरूले यति यसरी छुट्याउने गर्छन् आम किसानहरूलाई, जसले काम गरेको छ त्यो ठाउँमा हेर्नु त कति थोरै अनुदान हालेको छ। धरानमा विशेष गरी बङ्गुरको लागि, धराने सुँगुरको लागि एकदमै फेमस छ, भेडे खुर्सानीको लागि फेमस छ। जति छ त्यो पैसा लिने नै हो किसान साथीहरू। र त्यसै गरी जनकपुर धाममा हजुरहरूले हेर्न सक्नुहुन्छ 94 करोड 4 लाख रुपियाँ। र त्यसै गरी कलैयामा चाहिँ हेर्न सक्नुहुन्छ, कलैयामा पनि एउटा सामान्य रकम चाहिँ परेको छ। र जितपुर सिमरा भन्ने क्षेत्रमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कति बजेट परेको छ भनेर। र त्यसै गरी हेटौडामा चाहिँ 1 अर्ब 14 करोड 50 लाख रुपियाँ, त्यहाँ च्याउको खेती गर्ने किसानहरू एकदमै धेरै हुनुहुन्छ। र बुटोल उपमहानगरपालिकामा सबैभन्दा थोरै अनुदान परेको बुटोल उपमहानगरपालिकामा जम्मा 80 करोड हजुरहरूले देख्न सक्नुहुन्छ 89 लाख रुपियाँ। गोराईमा 1 करोडभन्दा बढी परेको छ। र त्यसै गरी तुलसीपुरमा 95 करोड रुपियाँ परेको छ, नेपालगञ्जमा 88 करोड र त्यसै गरी धनगढीमा 92 करोड रुपियाँ यसरी परेको छ। यो अनुदान जसरी हुन्छ आम उत्पादन गर्ने किसानले लिने हो, दिन पाइँदैन भनेर नबस्नुहोस्। आजैदेखि तपाईँहरूले आफ्नो फर्म तयारी अवस्थामा छैन भने फर्म रेडी पार्नुहोस्, वाडामा पनि दर्ता गराइदिनुहोस्, पशु सेवा कार्यालयमा दर्ता गराइदिनुहोस्, घरेलुमा दर्ता गराइदिनुहोस्। 2-4 हजार रुपियाँ फालेर केही हुँदैन। योचोटि उत्पादन गर्नुभएको छ, जेन्युन किसान हुनुहुन्छ भने तपाईँहरू तयारी अवस्थामा पर्नुहोस्। यो अनुदान किसानले नै लिने हो, उत्पादनका आधारमा भनेको छ, के कति सफल हुन्छ, तर हामी चाहिँ आफ्नो अस्त्र आफ्नो हतियार सही पारेर बस्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू रेडी अवस्थामा बस्नुहोस् है त।